जय मसीह यहाँहरूलाई सुसमाचार टिभीमा। पृथ्वीमा बनिएका सुन्दर प्रकृतिहरूले परमेश्वरको कसरी वर्णन गर्छ भनेर भजन सङ्ग्रह 19मा यसरी लेखिएको छ। आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँको हातको सिपको घोषणा गर्दछ। हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। यस पृथ्वीको परिधिभन्दा माथि परमेश्वर विराजमान हुनुहुन्छ र पृथ्वीका मानिसहरू चाहिँ फटेङ्ग्रा जस्तै छन्। उहाँले आकाशहरूलाई पर्दा झैँ फिजाउनुहुन्छ अनि त्यसमा बास गर्नलाई पाल झैँ उहाँले फैलाउनुहुन्छ। अनि परमेश्वरले भन्नुभयो, उहाँको विषयमा जान्न सकिने कुरा प्रकृतिमा भएका कुराहरूबाट प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अथवा उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। आमेन।